जय मसीह। म फेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, यो सुन्दर बिहानी सम्पूर्ण मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति अनि आनन्द र उत्साह रहन सकेको होस् भनिकन म प्रार्थना गर्दछु र परमेश्वरले सम्पूर्ण मण्डलीलाई अनुग्रह अनि आशिष दिउन्। आमेन। प्रिय मित्रहरू, आज बिहान म परमेश्वरको जीवित वचनलाई हजुरहरूको बीचमा फिलिप्पीको पुस्तकबाट ल्याउन चाहन्छु र विशेष गरिकन फिलिप्पीको मण्डली र पावल प्रेरितको बीचमा कस्तो सम्बन्ध थियो त, इतिहासको मण्डलीमा फिलिप्पीको मण्डलीको पहिचान कस्तो थियो त, यो कुरालाई म हजुरहरूको बीचमा बताउन चाहन्छु। विशेष गरिकन हामीले फिलिप्पीको मण्डलीको विषयमा बुझ्ने हो भने हामीले फिलिप्पी भनेको कस्तो ठाउँ हो त अनि फिलिप्पी कस्तो अवस्थामा थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। इतिहासका केही थोरै कुराहरू म हजुरहरूलाई बताउन चाहन्छु। फिलिप्पी चाहिँ माकेडोनिया अर्थात् दक्षिण युरोपको ग्रिस भन्ने देशको उत्तर भाग एउटा मुख्य सहर थियो। धेरै रोमी नागरिक र सिपाहीहरू त्यहाँ बसेका हुनाले फिलिप्पीलाई एउटा रोमी उपनिवेश बनाइएको थियो। हामीले यो कुरा प्रेरित 16:12 पदमा हामी बुझ्न सक्छौँ। आफ्नो प्रचारको यात्रासँगै पावल प्रेरित फिलिप्पीमा पहिलो पटक पुगेका थिए। आफ्नो प्रचारको दोस्रो यात्रामा उनी पहिलो पटक फिलिप्पीमा पुगेका थिए। त्यति बेला युरोप महादेशमा ख्रीष्टको सुसमाचार प्रचार गरिएको यो पहिलो पटक थियो। प्रिय मित्रहरू, हामीले प्रेरितको पुस्तकको 16 अध्यायको 9 र 10 पदमा हेर्ने हो भने त्यहाँ हामी एउटा दर्शनको कारणले पावल पहिलो फिलिप्पीमा गए भन्ने कुरा हामी बुझ्न सक्छौँ। एउटा दर्शनको कारणले पावल पहिलो पटक फिलिप्पीमा गए, जुन दर्शनमा एकजना माकेडोनियाको मानिसले माकेडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर भनेका थिए। त्यस्तो किसिमको दर्शन देखेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले प्रिय मित्रहरू, हामीले फिलिप्पीमा भएको पावलको पहिलो भेटको बारेमा हेर्ने हो भने प्रेरित 16 अध्यायको 11 देखि 40 पदसम्म उल्लेख गरिएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि प्रचार गर्ने आफ्नो तेस्रो यात्रामा पावल फेरि फिलिप्पीमा गए। उनी पहिलो यात्रामा पनि दोस्रो यात्रामा पनि गए। उनको यात्राको दोस्रो यात्रा क्रममा प्रथम पटक उनी गए र तेस्रो मिसनरी यात्रामा पनि पावल फिलिप्पीमा पुगेको कुराहरू प्रेरित 20:1 र 6 हामी पाउँदछौँ। प्रिय मित्रहरू, फिलिप्पीको मण्डलीलाई पावल प्रेरितले आफू बन्दी हुँदाखेरि, जेलमा रहँदाखेरि सुसमाचार सुनाएकै खातिर उनी जेलमा कैदी अवस्थामा भएको अवस्थामा पावलले फिलिप्पीको मण्डलीलाई पत्र लेखेको कुराहरू हामी बुझ्न सक्छौँ। र यो पत्र चाहिँ ईस्वी सम्वत 62 र 63 को बीचमा प्रेरित पावलले फिलिप्पीलाई लेखेका थिए। फिलिप्पीको मण्डली र पावलको बीचमा भएको सम्बन्ध अति नै गहिरो सम्बन्ध भएको कुरा हामी फिलिप्पीको मण्डलीलाई पावलले लेखेको पत्रहरूबाट पाउँदछौँ। अनि कस्तो किसिमको सम्बन्ध थियो त? फिलिप्पीको मण्डली इतिहासको एउटा मण्डली थियो जो चाहिँ प्रेरित पावलको ब्याक सपोर्टमा थियो भन्ने कुरा आज बिहान हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको सुन्दर बिहानी तपाईँ येशू ख्रीष्टको वचनबाट बोल्नलाई प्रभु मलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको वचन मेरो ओठ गला जिब्रोबाट तपाईँको पवित्र आत्मा परमेश्वर स्वयं भइकन बोल्नु भएको होस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट स्वयं हुनुभएको होस् र सबै कुराको श्रेय, पहिलो स्थान, आदर भक्ति तपाईँ ख्रीष्टलाई दिँदछु प्रभु। हरेकको हृदयमा तपाईँ ख्रीष्टको वचनको प्रकाश बुझ्नलाई ती अन्तस्करणका द्वारहरू तपाईँले खोलिदिनुहोस्। वचनको प्रकाश हरेकको जीवनमा दिनुहोस् र सोही वचन अनुसार प्रभु जीवनलाई शक्ति र सामर्थ्य दिनुभएको होस्। आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।
प्रिय मित्रहरू, हजुरहरूलाई म फिलिप्पीको पुस्तकको 1 अध्यायको 4 र 5 पदतिर लिएर जानेछु। यहाँ यसरी लेखिएको छ, तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी भएको छु भनेर प्रेरित पावलले फिलिप्पीको पुस्तकको 1 अध्यायको 4 र 5 पदमा उल्लेख गरेका छन्। प्रिय मित्रहरू, पावलले यहाँनिर भनेका छन्, तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु भनेर। फिलिप्पीका मण्डलीका विश्वासीहरू जो थिए, ती विश्वासीहरूको निम्ति प्रेरित पावलले हरेक दिन आनन्द साथ प्रार्थना गरिरहेको कुराहरू हामी बुझ्न सक्छौँ। 5 पदमा उनले भनेका छन् कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी भएको छु। आमेन। जब पावल प्रेरितको दोस्रो मिसनरी यात्रा भयो अनि उनी फिलिप्पीमा गए, त्यो दिनदेखि फिलिप्पीमा उनले सुसमाचार प्रचार गरे अनि फिलिप्पीमा मण्डली स्थापना भएको थियो। अनि त्यही दिनदेखि जब परमेश्वरको अनुग्रहको सुसमाचार पावलले फिलिप्पीमा प्रचार गरे, त्यही दिनदेखि फिलिप्पीको मण्डलीले पावलको जीवनमा उत्साहपूर्ण काम गरेको कुराहरू हामी पाउँदछौँ। किनकि यहाँ भनेको छ, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। फिलिप्पीको मण्डली पावल प्रेरितको जति पनि उनले पावल प्रेरितले जति पनि सुसमाचार यात्राहरू गरे, ती सुसमाचार यात्राहरूमा जब पावल फिलिप्पीमा पुगे, फिलिप्पीको दिनहरूपछि ती दिनहरूको पछाडि मण्डली पावलको साथमा भएको कुराहरू हामी बुझ्न सक्छौँ। ताकि उनी फिलिप्पीमा पुगेदेखि उनी बन्दी जीवन कैदी अवस्थामा रहँदासम्म मण्डलीले उनलाई वास्ता गरिरहेको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ कि प्रथम दिनदेखि अहिलेसम्म भनेका छन् उनले। जुन दिन फिलिप्पीमा पावलले पाइला टेके, त्यो दिनदेखि उनी बन्दी अवस्थासम्म पनि फिलिप्पीको मण्डलीले पावललाई त्यागेको छैन। प्रिय मित्रहरू, हरेक परिस्थितिमा पावलको हरेक परिस्थितिमा फिलिप्पीको मण्डलीले त्यो बोझलाई उठाएको कुराहरू हामी पाउन सक्छौँ। पावलले यी कुराहरूलाई वर्णन गरेका छन् फिलिप्पी 4 अध्यायमा। हामीले फिलिप्पी 4 अध्यायको 10 देखि पढ्दै जाने हो भने हामी पाउँदछौँ, फिलिप्पी 4:10 यसरी लेखिएको छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन भनेर प्रेरित पावलले बताएका छन्। बाइबल धर्मशास्त्रको आधारमा हामीले हेर्ने हो भने प्रेरित पावल येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये उनी थिएनन्। उनी 12 जना चेला मध्येका व्यक्ति होइनन्। प्रिय मित्रहरू, प्रेरित पावलको जीवन इतिहासलाई हेर्ने भने उनी ख्रीष्टको सुसमाचारलाई बन्द गर्ने, ख्रीष्टको सुसमाचारप्रति जसले प्रचार गर्छ ती मानिसहरूलाई पक्रेर झ्यालखानामा हालिदिने व्यक्ति थिए। जब दमस्कसको बाटोमा ख्रीष्ट येशूले जुन एउटा ज्योतिमय रूपमा आएर प्रेरित पावलको जीवनलाई परिवर्तन गरिदिनु भयो, उनको बोलावट भएको कुराहरू हामी त्यो ठाउँमा पाउँदछौँ प्रिय मित्रहरू। त्यसपछि प्रेरित पावलले ख्रीष्टको सुसमाचार प्रचार गर्ने निर्णय गरेको कुरा, उहाँको राज्यको घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। सुरुमा विश्वासीहरूले पावललाई ग्रहण गरेका थिएनन्, अति नै कठिनपूर्ण अवस्था थियो। तर बर्नबासले पावललाई मण्डलीको बीचमा त्यो असल वातावरण बनाएको कुराहरू हामी इतिहासमा पाउन सक्छौँ। प्रिय मित्रहरू, पावलको विभिन्न किसिमका परिस्थितिहरू बीचमा भएर उनी जानु पर्यो।
प्रेरित पावलले सुसमाचारको यात्रामा धेरै यातनाहरू भोग्नु परेको कुराहरू, धेरै अभाव र घटी कमीको बीचबाट जानु परेको कुराहरू हामी पाउन सक्छौँ। त्यसैले प्रेरित पावलले बताएका छन्, हामीले फिलिप्पी 4:12 हेर्ने हो भने त्यहाँ पावलले यसरी भनेका छन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर प्रेरित पावलले मण्डलीलाई लेखेका छन्। प्रिय मित्रहरू, यसको अर्थ हामी यहाँनिर बुझ्न सक्छौँ, हरेक परिस्थितिहरूको बीचबाट प्रेरित पावल आफ्नो मिसन यात्रामा अगाडि बढेको कुराहरू हामी बुझ्न सक्छौँ। हरेक अभाव परिस्थितिको बीचमा भएर पनि प्रेरित पावलले परमेश्वरको ख्रीष्टको सुसमाचारलाई प्रचार गरेको कुराहरू हामी यस खण्डबाट बुझ्न सक्छौँ। प्रिय मित्रहरू, अघि भर्खरै मैले पढेँ फिलिपी 4:10 पदमा, म प्रभुमा आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। हेर्नुहोस् त, कति आनन्दको कुरा छ यहाँनिर। प्रिय मित्रहरू, पावलका सुरुका दिनहरूमा उनले पाल बुन्ने काम गरेको कुराहरू हामी इतिहासको घटनाक्रममा पाउँदछौँ। उनले आफ्नो पालहरू बुनेर प्रभुको सेवाकाई गरेको कुराहरू, तर पछि गएर यो कुराहरू स्टिल हुन सकेन प्रिय मित्रहरू, किनकि पावल यति व्यस्त थिए कि विभिन्न ठाउँमा थिए। उनी क्रेटमा, साइप्रसमा, उनी टर्कीका एसिया माइनरका देशहरूमा र उनी रोममा, अनि उनी विभिन्न किसिमका कलस्सी, फिलिप्पी, थेसलोनिकी र उनी धेरै एफिसस, धेरै ठाउँहरूमा, कोरिन्थीमा धेरै ठाउँहरूमा उनी प्रचार यात्रामा गएको कुराहरू हामी पाउँदछौँ। त्यो समयमा उनीसँग त्यो पाल बुनिरहने समय थिएन प्रिय मित्रहरू। सुरुका दिनहरूमा उनले आफ्नो मिसन यात्रालाई मजबुत बनाउनको निम्ति उनले पाल बुन्ने काम गरेर त्योबाट आएको आर्थिकहरू ख्रीष्टको राज्यमा लगानी गरेको कुराहरू हामी पाउँदछौँ। तर आउने दिनहरूमा, गएका दिनहरूमा पावलको यात्रा, मिसनरी यात्राक्रम तीव्र रूपमा अगाडि बढेको कारणले प्रेरित पावलले विभिन्न परिस्थितिहरू पार गरेको कुराहरू हामी यो खण्डमा पाउन सक्छौँ। फिलिप्पीको पावलले धेरै मण्डलीहरू स्थापना गरे, धेरै ठाउँमा उनले सुसमाचारहरू प्रचार गरे, तर इतिहासको त्यो मण्डली हो फिलिप्पीको मण्डली जसले पावललाई निरन्तर रूपमा फिलिप्पीमा गएको दिनदेखि नै उनको निम्ति वास्ता गरेको कुराहरू, उनको निम्ति ब्याक सपोर्ट गरेको कुराहरू हामी पाउँदछौँ। फिलिप्पीको मण्डलीलाई ठुलो हृदय थियो पावलप्रति। फिलिप्पीको मण्डलीले ख्रीष्टको अनुग्रहको सुसमाचारलाई ग्रहण गरेको थियो। प्रिय मित्रहरू, प्रेरित पावलले फिलिप्पीको मण्डलीलाई अनुग्रहको सुसमाचार प्रचार गरेका थिए। ख्रीष्टबाट पाएको अनुग्रहको कारण फिलिप्पीको मण्डलीले पावलको वास्ता फिक्री गरेको कुराहरू, जब फिलिप्पीको मण्डलीमा पावलको उपस्थिति नहुने अवस्थाहरू थियो, उनी विभिन्न ठाउँहरूमा गए सुसमाचारमा। उनी थेसलोनिकीमा गए, उनी फिलिप्पीमा उनको चाहिँ नि दोस्रो मिसनरी यात्रा, पावलको दोस्रो यात्रा चाहिँ फिलिप्पीमा पहिलो पटक भएको थियो। त्यो बीचमा उनी त्यसपछि पनि उनी विभिन्न ठाउँहरूमा गएर तेस्रो पटक फिलिप्पीको मण्डलीमा फेरि पनि तेस्रो मिसनरी यात्रामा पुगेको कुराहरू हामी पाउँदछौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने, जब पावल फिलिप्पीमा दोस्रो मिसनरी यात्रामा गए अनि अनुग्रहको सुसमाचार प्रचार गरे, फिलिप्पीको मण्डलीले यो कुरालाई ग्रहण गरेको कुराहरू हामी पाउँदछौँ। र प्रेरित पावल जुनसुकै ठाउँमा गए तापनि त्यो ठाउँमा उनको लागि सहायता पुर्याएको कुराहरू हामी पाउँदछौँ। हामीले फिलिप्पी 4:16 यहाँनिर पाउँदछौँ, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ भनेर पावलले लेखेका छन्। किनकि थेसलोनिकीमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। हामीले 18 पदमा हेर्ने भने फिलिप्पी 4:18 मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसबाट पाएका पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनु हुनेछ भनेर पावल प्रेरितले फिलिप्पीको मण्डलीलाई लेखेका छन्। यसको अर्थ हामी बुझ्न सक्छौँ, उनी थेसलोनिकीमा हुँदा पनि प्रेरित पावलको निम्ति फिलिप्पीको मण्डलीले सहायता पठाएको कुराहरू, ब्याक सपोर्ट गरेको कुराहरू हामी पाउँछौँ। फिलिप्पीको मण्डलीलाई प्रेरित पावललाई सहायता गर्नको निम्ति ठुलो हृदय थियो प्रिय मित्रहरू। एकजनाले होइन, सिङ्गो मण्डलीले, फिलिप्पीको मण्डलीले पावललाई ब्याक सपोर्ट गरेको कुराहरू हामी पाउँदछौँ। अघि हामीले 10मा पढ्यौँ, मैले धेरैचोटि पढिसकेँ यो खण्ड। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। प्रेरित पावललाई पटक पटक वास्ता गर्ने मण्डली थियो फिलिप्पीको मण्डली। उनले इतिहासमा धेरै मण्डलीहरू स्थापना गरे तापनि फिलिप्पीको मण्डली मात्र त्यो मण्डली हो जसले ख्रीष्टको अनुग्रहमा प्रेरित पावलको मिसनरी यात्रामा सुरुका दिनदेखि बन्दी जीवनसम्म प्रेरित पावललाई वास्ता र फिक्री गरेको कुराहरू। प्रिय मित्रहरू, तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ भनेर उनले फिलिप्पी 4:10 लेखेका छन्। साँच्चै प्रेरित पावलको जीवनमा त्यो अभाव परिस्थितिहरूमा त्यो खाँचोहरू टारिदिएर मण्डलीले वास्ता गरेका थिए पावललाई। यहाँनिर भनेका छन्, तर तिमीहरूलाई मौका मिलेन भनेर लेखेका छन्। जब फिलिप्पीको मण्डलीले प्रेरित पावल कहिले आउँछ, प्रेरित पावल कहाँ होला भनेर आफूले भेटीहरू जम्मा गरेर राख्दथे। त्यो भेटीहरू प्रेरित पावललाई पठाउनको निम्ति उनीहरूले धेरै चिन्ता अनि फिक्री गरेको कुराहरू हामी पाउँदछौँ, ताकि उनको मिसनरी यात्रामा उनको अभाव र खाँचोहरू टर्न सकोस् भनेर। प्रेरित पावलको जीवनमा फिलिप्पीको मण्डलीले चिन्ता गरेको कुराहरू उनी लेख्दछन्। तर प्रेरित पावल धेरै मिसनरी यात्रामा हुने कारणले गर्दाखेरि प्रेरित पावलसँग भेट्ने फिलिप्पीको मण्डलीलाई पटक पटक त्यो मौकाहरू मिलेन। पावल कहिले आउँछ होला, पावल कहाँ होला भनेर चिन्ता गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, के आज हामीले यसरी नै वास्ता फिक्री गरेका छौँ प्रभुका जनहरूको, जसले सुसमाचारलाई लिएर गाउँ बस्ती अनि समाजमा गएको छ, जसले विभिन्न परिस्थितिको बीचबाट भएर परमेश्वरको राज्य निर्माण गरेको छ? के आज हामीले फिलिप्पीको मण्डलीले जस्तै ती प्रभुका जनहरूको वास्ता फिक्री गरेका छौँ? प्रिय मित्रहरू, यदि आज हामीले वास्ता गरेका छैनौँ भने आज तपाईँ र म पनि फिलिप्पीको मण्डली जस्तो प्रभुको जनहरूको वास्ता गर्ने हुनुपर्दछ। प्रभुको राज्य निर्माण गर्ने व्यक्तिहरू जो प्रभु येशू ख्रीष्टको राज्यमा समर्पण भएर ती सुसमाचारका प्रवाहहरू विभिन्न ठाउँहरू डाँडा काँडा अनि सारा जगतमा पुर्याउने व्यक्तिहरूको निम्ति तपाईँले र मैले वास्ता गर्नुपर्दछ। हामीले यशैया 52:7 हेर्ने हो भने त्यहाँ भनिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन् जसले शान्तिको घोषणा गर्छन्। प्रिय मित्रहरू, जसले शान्तिको घोषणा गर्छन्, सुसमाचार ख्रीष्टको राज्य निर्माणको पहिलो कदम हो। प्रिय मित्रहरू, जहाँ सुसमाचार छ त्यहाँ ख्रीष्टको उपस्थिति छ, त्यहाँ ख्रीष्टको अनुग्रहको उपस्थिति छ। हालेलुया। अनुग्रह भनेको ख्रीष्टको इच्छामा ख्रीष्टबाट आउने सम्पूर्ण कुराहरू प्राप्त हुनु हो। ख्रीष्टको प्रशस्ततामा वृद्धि हुँदै जानु चाहिँ अनुग्रह हो। प्रिय मित्रहरू, ख्रीष्टबाट आउने आशिष हो अनुग्रह भनेको। अनुग्रह भनेको ख्रीष्टबाट प्राप्त हुने हरेक स्वतन्त्रता, हरेक किसिमका उन्नति र प्रगति, शान्ति, आनन्द र उत्साह, अनुग्रह ख्रीष्टमा परिपूर्णतामा पूर्ण रूपमा सक्षम भएर ख्रीष्टमा अगाडि बढ्नु चाहिँ अनुग्रह हो। प्रिय मित्रहरू, हामीले अनुग्रहको विषयमा बीचमा केही कुरा हेर्ने हो भने हरेक असम्भव परिस्थितिहरूमाथि सम्भव परिस्थितिहरू निर्माण हुनु नै अनुग्रह हो भनेर हामी बुझ्न सक्छौँ। येशू ख्रीष्टलाई हामीले हेर्ने हो भने येशू ख्रीष्टमा अनुग्रह थियो भन्ने कुरा हामी बुझ्दछौँ।
किनकि येशू ख्रीष्टको पछाडि ठुलो भिड चाहिँ पछि लागिरहेको अवस्थाहरू थियो, भोकै थिए तिनीहरू, तर पनि साँझ परिसकेको थियो, लगभग साँझ पर्ने अवस्था थियो। प्रिय मित्रहरू, दुईटा माछा र पाँचवटा रोटीले 5000 खुवाउनु भयो प्रभु येशू ख्रीष्टले। हरेक कुराको असम्भव कुरा चाहिँ परमेश्वरमा सम्भव हुन्छ। आमेन। अनुग्रह त्यो जो ख्रीष्टको प्रशस्ततामा बास गर्दछ। प्रिय मित्रहरू, त्यसैले ख्रीष्टबाट आउने त्यो अनुग्रह फिलिपीको मण्डलीमा थियो अनि त्यो अनुग्रहको सुसमाचारलाई फिलिपीको मण्डलीले स्वीकार गरेको थियो। त्यसैले प्रेरित पावलको हरेक खाँचोहरूमा मण्डली सहभागी भएको कुराहरू, मण्डलीले चिन्ता र फिक्री गरेको कुराहरू हामी पाउँदछौँ। उनी थेसलोनिकीमा हुँदा पनि इपाफ्रोडिटसद्वारा मण्डलीले सहायता पठाएको कुराहरू पाउँदछौँ। अनि पावल प्रेरितले यहाँ बताएका छन् फिलिपी 4:18 यसरी भनेका छन्, यहाँनिर तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। जो प्रभुको जनहरूमाथि जब मण्डलीले सहायता गर्दछ, त्यो कुराहरू प्रभुको राज्यको कार्य गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूप्रति जब मण्डलीले वास्ता गर्दछ, ती ब्याक सपोर्टहरू गर्दछ, त्यो कुरा चाहिँ परमेश्वरले ख्रीष्टले ग्रहण गर्नुहुनेछ। त्यो चाहिँ एउटा मगमग बास आउने धूप जस्तै एउटा ग्रहणयोग्य बलिदानको रूपमा ख्रीष्टले स्वीकार गर्नुहुन्छ भन्ने कुरा यहाँ प्रेरित पावलको वचन, पावलले लेखेको कुराहरूबाट हामी पाउँदछौँ। फिलिपी 4:18 हामी यो कुरालाई बुझ्न सक्छौँ। प्रिय मित्रहरू, जब हामी परमेश्वरको राज्यमा छर्छौँ, परमेश्वरको जनहरू जो सुसमाचार लिएर उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा विभिन्न परिस्थितिमा रहनुहुन्छ, उहाँहरूलाई जब हामी फिलिपीको मण्डलीले जस्तै सपोर्ट गर्दछौँ, तब हरेक खाँचोहरू, हरेक परिस्थितिहरू ख्रीष्टबाट आशिषको रूपमा हाम्रो जीवनमा आउने कुरा हामीले फिलिपी 4:19 पाउँदछौँ। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ भनेर प्रेरित पावलले लेखेका छन्। ताकि ख्रीष्टको राज्यमा जसले लगानी गर्दछ, जसले छर्दछ, ती मानिसहरूको जीवनमा ख्रीष्टको अनुग्रहले प्रशस्त मात्रामा बास गर्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। प्रिय मित्रहरू, कतिपय पटक हामी यस्ता हुन्छौँ, हामीले असल समयमा एउटा कृषकले जमिनलाई रोप्दछ अनि पानी पनि पर्दछ, अनि पानी परिसकेपछि अब त्यो खेत पनि रोपिसक्यो, अब खेतमा चाहिँ जोतिसक्यो, अनि पानी पनि पर्यो, तर बिउ राख्ने बेला भयो। तर त्यो किसानले आफ्नो बिउलाई झोलामै बोकेर हिँड्यो उचित मौसम र उचित वातावरणमा, अनि गोजीमा बिउलाई राखेर बस्यो, अनि हातको मुठीमा उसले त्यो बिउलाई लिएर बस्यो भने त्यो कृषकले कहिले पनि मङ्सिर र कटनी गर्ने समयलाई देख्न पाउने छैन प्रिय मित्रहरू। किनकि उसले जबसम्म छर्दैन तबसम्म उसको जीवनमा त्यो कुराहरू प्राप्त हुँदैन। प्रिय मित्रहरू, फिलिपीको मण्डलीले यहाँ प्रेरित पावलको जीवनमा प्रशस्त लगानी गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, आज बिहान तपाईँ र म पनि फिलिपीको मण्डली जस्तै हुन आवश्यक छ। आज हाम्रो मण्डली, हाम्रो देश र हाम्रो समाजलाई निर्माण गर्नको निम्ति ख्रीष्टको सुसमाचार यो देशमा उहाँको जागृतिको आवश्यकता छ। आज प्रेरित पावल जस्तै हामीलाई धेरै मिसनरीहरूको आवश्यकता छ प्रिय मित्रहरू, जसले यो देशको कुना काप्चामा गएर यो देशमा भएका हरेक मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको आवश्यकता छ। आज प्रेरित पावल जस्तै धेरै मिसनरीहरू यो देशमा खडा हुनुपर्नेछ प्रिय मित्रहरू, ताकि हरेक मानिसले प्रभुको सुसमाचारलाई स्वीकार गर्न सकुन्, ख्रीष्टको अनुग्रहको सुसमाचारलाई बुझ्न सकुन्। जब हामीले ख्रीष्टको अनुग्रहको सुसमाचारलाई बुझ्दछौँ, दुईवटा माछा र पाँचवटा रोटीबाट 5000 जना व्यक्तिलाई खुवाउनु हुने परमेश्वरको अनुग्रहलाई हामी बुझ्दछौँ, तब हामीले फिलिपीको मण्डलीले जस्तै प्रभुका जो प्रियहरू छन्, जो प्रभुका जनहरू छन्, जसले सुसमाचारलाई लिएर यात्रा गरिरहेका छन्, ती मानिसहरूको हामी वास्ता गर्दछौँ। प्रिय मित्रहरू, आज कतिपय पटक हाम्रो हृदयहरू तयारी नभएको अवस्थाले, तयारी नभएको कुराले, मानिसको जीवनलाई हामीले मूल्याङ्कन गरेको कारणले, विभिन्न परिस्थितिहरूमा हामीले सोचेको कारणले आज ती कार्यहरू हामीले गर्न सकिरहेका नहुन पनि सक्छौँ। यदि आज हामीले ती कार्यहरू गरेका छैनौँ, फिलिपीको मण्डलीको जस्तो हृदय हामीमा छैन भने आज हामी धेरै नै ख्रीष्टको राज्यमा पछाडि परेको छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। प्रिय मित्रहरू, प्रेरित पावलले बताएका छन् फिलिपीको मण्डलीलाई, जुन हृदय ख्रीष्टमा थियो त्यो हृदय तिमीहरूमा पनि छ भन्ने कुरा उनले बताएका छन्। प्रिय मित्रहरू, आज ख्रीष्टको जस्तो हृदय हाम्रो जीवनमा हुनुपर्दछ। प्रेरित पावलको पत्रहरूमा हामीले पाउँदछौँ। आज फिलिप्पीको मण्डलीले पावलले लेखेका कुराहरूलाई हामीले बुझ्नु पर्दछ। उनले भनेका छन् फिलिप्पी 2:14 गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र परालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैं चम्कन्छौ भनेर पावलले बताएका छन्। आज ख्रीष्टको अनुग्रहको सुसमाचारमा दरिलो भएर आज निर्दोष र सुधा र टेढा र परालिएका पुस्ताहरूको बीचमा परमेश्वरका निष्खोट सन्तान हुनको लागि तपाईँ र मलाई तारा झैं चम्कनको निम्ति प्रभु येशू ख्रीष्टले ख्रीष्टको सुसमाचारलाई विभिन्न ठाउँ लिएर जानलाई प्रेरित पावलले तपाईँ र मलाई उत्साह दिनुभएको छ। आमेन। आज धेरै मानिसहरू आत्मिक मृत्युमा छन्। शैतानले ती मानिसहरूलाई बन्धनमा राखेको छ। आज धेरै मानिसहरू आत्मिक मृत्युमा परेका छन्। ती मानिसहरूलाई त्यो आत्मिक मृत्युबाट, मृत्युको मुखबाट खोसेर ख्रीष्टको राज्यमा ल्याउने जिम्मेवारी आज तपाईँ र मलाई दिनुभएको छ। त्यसैले प्रभु येशूले भन्नुभयो, जाऊ सामरियामा जाऊ, यहूदियामा जाऊ, गलातीमा जाऊ, यो सुसमाचार प्रचार गर भनेर भन्नुभयो। प्रिय मित्र, आज तपाईँ र मैले ख्रीष्टको राज्यको सुसमाचार प्रचार गर्नुपर्दछ। तिमीहरू पृथ्वीको पल्लो छेउसम्म मेरो गवाही हुनेछौ भनेर प्रभुले भन्नुभयो। आज फिलिप्पीको मण्डलीले जस्तै पावलको मिसनरी यात्राको दोस्रो यात्रादेखि तेस्रो यात्रा अनि उनी कैदमा हुँदा समेत वास्ता गरेको कुराहरू हामी पाउँदछौँ र आज त्यो मण्डली तपाईँ र म बन्नु आवश्यकता छ। हामीले फिलिप्पीको 2 अध्यायमा 19 र 20 पदमा हेर्ने हो भने त्यहाँ यसरी हामी पाउँदछौँ, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउँदैछु, प्रभुमा आशा गर्दछु ताकि तिमीहरूको सुसमाचार, तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। हेर्नुहोस् त, यहाँनिर म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु ताकि तिमीहरूको समाचार पाएर म प्रसन्न हुन सकौँ। जब पावल बन्दी अवस्थामा रहे, फिलिप्पीको मण्डली र पावलको सम्बन्ध त्यो बीचमा उहाँहरूसँग भेटघाट हुने माध्यम चाहिँ तिमोथीद्वारा ती खबरहरू आदान प्रदान भएको कुराहरू हामी पाउँदछौँ। फिलिप्पी 2:20 पावल भन्दछन्, तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। यसरी प्रेरित पावलले फिलिप्पीको मण्डलीलाई बताएका छन्। तिमोथीमा पनि त्यो हृदय थियो जो ख्रीष्टको राज्य निर्माण गर्ने। तिमोथी पनि ती व्यक्ति थिए जसले अनुग्रहको सुसमाचारलाई बुझेका थिए। अनि फिलिप्पीको मण्डली र प्रेरित पावलको बीचमा खबर आदान प्रदान गर्ने व्यक्ति पनि तिमोथी थिए भनेर हामी यहाँनिर बुझ्न सक्छौँ प्रिय मित्रहरू। त्यसैले उनको हरेक कठिन परिस्थितिमा प्रेरित पावलको जीवनमा फिलिप्पीको मण्डलीले पाउनु पर्ने भन्दा बढी नै मैले पाएको छु भनेर उनले बताएका छन्। प्रिय मित्रहरू, त्यसै कारणले प्रेरित पावलले फिलिप्पी 4:4 6 र 7 मा यसरी भनेका छन्, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वर जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ
भनेर लेखेका छन्। आज तपाईँले र मैले ख्रीष्टबाट पाउने शान्ति जब हामी ख्रीष्टको अनुग्रहको सुसमाचारलाई ग्रहण गर्दछौँ, जब हामी फिलिपीको मण्डलीले जस्तै ब्याक सपोर्ट गर्दछौँ, तब ख्रीष्टको शान्ति हाम्रो जीवनमा रहने कुराहरू हामी बुझ्न सक्छौँ। जब हामी ख्रीष्टको राज्य निर्माणमा लगानी गर्छौँ, तब ख्रीष्टको शान्तिले हामी भित्र कार्य गर्ने कुराहरू हामी बुझ्न सक्छौँ प्रिय मित्रहरू। त्यसैले आज धेरै मानिसहरू त्यो परिस्थितिहरू भएर गइरहनु भएको छ। धेरै मानिसहरूको अवस्था, खाँचोहरू, धेरै मानिसको जीवनमा धेरै विकट परिस्थितिहरू छ जो सुसमाचारलाई एक स्थानबाट अर्को स्थानमा लिएर गइरहेका छन्। ती मानिसहरूलाई आज हामी खोज्न सकौँ, ती मानिसहरूलाई आज हामी वास्ता गर्न सकौँ। आज फिलिपीको मण्डली जस्तै तपाईँ र म पनि बन्न सकौँ। पावलको जसरी आवश्यकता पूरा गरेको थियो मण्डलीले, इतिहासको मण्डली बनेको थियो फिलिपीको मण्डली। आज तपाईँ र म पनि इतिहासको त्यो मण्डली बन्नु पर्दछ जो प्रेरित पावललाई वास्ता गर्ने। आज ती प्रभुका जनहरू जो सुसमाचारमा खटिएका व्यक्तिहरू छन्, ती मानिसहरूको वास्ता गर्ने व्यक्ति, त्यो मण्डली तपाईँ र म बन्नु पर्दछ। तब यो देशमा जागृति आउनेछ। यो देशका हरेक मानिसले सुसमाचार सुन्नेछन्। यो देशका हरेक मानिसले ख्रीष्टको मुहारलाई हेर्नेछन् र उहाँको राज्यको सुसमाचारसँगै यो देशले मुहार फेर्नेछ। आमेन। परमेश्वरले यो सुन्दर बिहानी हजुरहरूलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई महिमा आराधना गर्दछु। आज बिहान प्रभु फिलिपीको मण्डली र प्रेरित पावलको बीचको सम्बन्ध कस्तो थियो त? फिलिपीको मण्डली इतिहासको कस्तो किसिमको मण्डली थियो जसले प्रेरित पावलको जीवनमा निरन्तर वास्ता र फिक्री गरेको कुराहरू हामी पाउँदछौँ। प्रभु, आज त्यो मण्डली बन्नलाई त्यो वास्ता र फिक्री, त्यो प्रेम, त्यो हृदय प्रभु जसले फिलिपीको मण्डलीलाई दिनुभएको ठुलो हृदय थियो, जो तपाईँको अनुग्रहको सुसमाचारलाई मण्डलीले स्वीकार गरेको कारणले प्रेरित पावलको जीवनमा हरेक परिस्थितिमा त्यो सहायताहरू पठाउन सफल भएको थियो फिलिपीको मण्डली। आज प्रभु त्यो मण्डली हामीलाई बनाउनुहोस् ताकि तपाईँको अनुग्रहमा बढ्दै जानको निम्ति, तपाईँको जीवनमा वृद्धि भएर प्रभु तपाईँ ख्रीष्टमा निर्माण भएर तपाईँमा रहनलाई हरेक तपाईँको छोराछोरीलाई आशिष अनि अनुग्रह दिनुहोस्। हालेलुया। धन्यवाद प्रभु, तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरामा तपाईँकै महिमा भएको होस् येशू प्रभुको नाममा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। God bless you all.